यहाँलाई धेरै धेरै स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ विभिन्न मिडियाबाट हामीलाई एकैसाथ। यति बेला हामीसँग कुराकानीका लागि चर्चित अभियन्ता तारा बराल हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँ।
धन्यवाद, नमस्कार। यो अभियन्ता भन्ने शब्द मैले चाहिँ मेरो तर्फबाट कहिल्यै बोलेको छैन।
मन पर्न छोड्यो तपाईँले अभियन्ता भन्ने शब्द?
म मेरो तर्फबाट कहिल्यै बोलेको छैन। मलाई अदालतमा हालेको एक दर्जन मुद्दामा यो अभियन्ता हुँ भन्छ, यसलाई प्रमाणपत्र चाहियो हामीलाई भनेर वकिलहरूले मागिरहेछन् के।
प्रमाणपत्रको अभियन्ताको प्रमाणपत्र त हुँदैन नि त।
त्यो उनीहरूले आफै भने मलाई डर छैन, तर जे होस् अरूले भन्ने शब्द हो।
हो।
मैले आजसम्म म यो हुँ भनेको छैन कहिले पनि। अदालतमा मुद्दामा हालेछन् अभियन्ता हुँ भन्छ भनेर, अनि यसको सर्टिफिकेट मागिदिनु भन्छन्। उनीहरूले लेखेको कुरा मैले कहाँबाट सर्टिफिकेट दिने होइन?
हो।
यो शब्द आउँदाखेरि मात्रै भनेको मैले।
जस्तो अब तपाईँ हिरासतमा गइराख्नुभयो, पानी पँधेरो जस्तै भयो है तारा बरालको लागि हिरासत यात्रा।
अब खै जीवनै त्यसैमा टुङ्ग्याउँछन् कि गर्न के गर्छन्। मेरा छोराछोरीका लागि चाहिँ प्रहरीमा मम्मी गई भन्दा मामा घर गई भने जस्तो एउटा आनन्दै रमाइलोको विषय भन्न लागेको।
कस्तो हुँदो रहेछ अलिकता अनुभव पनि बताउनुहोस् न तपाईँ।
यो विषयमा नजाउँ। अनुभव त अब नभएको आरोप लगाएर मुद्दा चलाइदिएपछि राम्रो त कहाँबाट हुन्छ र? प्रहरीले पक्रेर लगेर थुनेर मलाई दुर्व्यवहार नराम्रो चाहिँ कति पनि गरेनन् है।
हो।
एकदमै ससम्मानका साथ त्यो राखेको ठाउँमा 15 दिनसम्म मलाई लाग्छ कता कता मेरै लागि हो कि जस्तो लाग्छ। म गएको दिन त 15-16 कतिजना मान्छे थियो होइन। भोलिपल्टदेखि चाहिँ त्यो हिरासतमा एकजना दिदीसँग मलाई मात्रै 15 दिनसम्म राखेको, कोही पनि नल्याइकन राम्रै थियो सबै कुरा। तर जसले मुद्दा हाल्दे र जसले मुद्दा चलाइदिए नि तीसँग चाहिँ म अझै पनि गुनासै पुग्छु के।
कतिवटा मुद्दा थिए तपाईँ?
जस्तै साइबर ब्युरोमा मैले यो विषयमा एक वर्ष अगाडिदेखि म पीडित भएँ, छानबिन गरिदिनुहोस् भनेर लगाएको मेरो मुद्दा धनाढ्य छन्, शक्तिशाली छन्, तपाईँ सहनुहोस्, तपाईँ चुप लाग्नुहोस् भनी भनिकन उल्टो अहिले त्यही व्यक्तिको नामबाट मलाई पक्राउँदाखेरि चाहिँ मलाई साइबर ब्युरोसँग चाहिँ चित्तै दुखेको छ, यति चाहिँ मैले भन्नुपर्छ। अनि कस्तो लाग्यो भने अब पहुँच पावर पैसा आजकल मैले भन्ने गरेको छु, परिवार कोही पनि नहुने मान्छे कति पीडित भएको रहेछ एउटा सम्पत्ति र परिवार नभएको कारणले भन्ने कुरा। अदालतका न्यायाधीश चाहिँ त्यस्तै नहोलान् भन्ने आशामा छु म। न्यायाधीशले चाहिँ उनीहरूले प्रयोग गरेको शक्ति अनुसार मलाई न्याय दिएको हो।
अहिले कतिवटा मुद्दा छन् तपाईँको ठ्याक्कै अदालतमा?
अहिले जाहेरीहरू टोटल गर्दाखेरि 14वटा जति भएर रहेछ मुद्दा र जाहेरी।
14वटा।
अब मान्छे अपहरण गरेको भनेर 3 जिल्ला जाहेरी हालेको छ हेर्नु।
त्यस्तो काम पनि गर्नुभयो तपाईँले?
माओवादीको पूर्व लडाकु त्यही यो के अरे टिकाइको मुद्दामा वारेस बसेको व्यक्ति बलराम बोगटी मैले अपहरण गरेर भनेर उनीहरूले नै हालेको छ जाहेरी। आफै जानुन्, पुलिसले मलाई बोलाएर सोधपुछ गरेको छ, मैले अगाडि बढाइदिनु भनेको छु। उनीहरूले हालेका गलत चाहिँ अगाडि बढाएको त कि उनीहरू गलत भनेर ठहराउनु पर्यो नि त। मलाई कति दुःख दिइरहनु त उनीहरूको पैसा छ भनेर। बारम्बार म अगाडि चाहिँ जिल्ला प्रहरी कार्यालयमा टेकुमा कतिपटक गएँ। साइबर ब्युरोको त फाइलमा हरेक पेजमा मेरो नाम होला त्यहाँ उपस्थितिमा। कति अनुरोध गरेर गएँ, म पीडित भएँ भनेर।
त्यत्रो मुद्दा चल्दै गर्दाखेरि कतै विचलित हुनु भएको छैन नि तपाईँ?
सरकारी वकिल कार्यालय कतिपटक गएँ। तर यहाँ के रहेछ भन्नुहुन्छ भने सबै पावर पहुँच पैसा मात्रै। अब नेपालमा न्याय भनेको कसैलाई पनि छैन हेर्नुहोस्। अहिले पनि म दिनदिनै दौडिएको छु। मेरो त्यत्रो सिनामङ्गलमा थुनेर भिडियो खिचेका केस, पुलिसभित्रको मेलमिला भिडियो आउट गरेर तारा बरालको ठगीकाण्ड घुसकाण्ड बाहिर भनेर भिडियो खिचेका केसहरू पुलिसले लुकाएर राखिदिएछ। म अगाडि बढ्छु, तर म जति मर्नु म मरिसकिहालेँ, नङ्ग्याउने नङ्ग्याइसकिहालेँ, मैले केही गल्ती नगरिकन। अब मैले पनि अब छोडेको ज्यान यत्तिकै चाहिँ मेरो काण्ड यतिमै चाहिँ छोड्दिनँ। यति बोलेको आधारले फेरि भोलि साइबर ब्युरो लाग्ला, फेरि के लाग्ला होइन, त्यो फरक हुन्छ। हिजो पनि गल्ती गरेको थिएन, भोलि पनि जाउँला, केही छैन।
हजुर।
तर यस्तो अन्याय गर्नु हुँदैन। एकल निर्दोष पीडित नारीहरूलाई खोज्दै न्याय नदिने, सम्बन्धित कार्यालयहरूमा गृह मन्त्रालयदेखि मानवाधिकार महिला आयोग, प्रहरी, सिडिओ कार्यालय हरेक ठाउँ धाउँदाखेरि 50औं पटक न्याय नदिने, त्यो कुरा त मैले अदालतमा बुझाएको छ नि। अहिले न्याय नदिने अनि मैले न्याय पाइनँ भनेर फेसबुकमा एउटा पोस्ट हाल्यो भने त्यो ढुकेर बस्ने, अनि ए फेसबुकमा हाली भनेर चाहिँ हामीलाई अपराधी करार गर्दै ठहर गर्दै चाहिँ लगेर थुनिदिने, पीडितलाई थुन्ने कार्यालय नबन्नु न। हामीले पनि हिजोका दिनमा साइबर ब्युरो लगायत सबैलाई प्रहरीहरूलाई पनि हरेक ठाउँमा परेको ठाउँमा बाध्यतामा हुनुहुन्छ। राष्ट्रको लागि हामी बोलेका छौँ, परेको ठाउँमा सहयोग गरिदिनुहोस्, परेको ठाउँमा हामी गर्छौँ भनेर हामी पनि एउटा मानवीयताकै आधारले हिँडेका दानवता थिएनौँ नि। तर आज म जस्ता लगायत अरू पनि दर्जनौँ एकल एकल महिला खोजेर तिनका आवाज, न्यायका आवाज बन्द गर्नका लागि प्रयोग भए जस्तो साइबर ब्युरो देखिँदैछ। त्यसले साइबर ब्युरोको इज्जत बढ्नेवाला पनि छैन। भोलि कुनै दिन आक्रोशितै आक्रोशित नारीहरू अहिले कि अब यति भनेको आधारले कि जेलै उडाइदिइहालौँ भन्नेतिर गए पनि कुनै दिन हाम्रो पनि फेभरको सरकारहरू आउला, बोल्न पाइएला, दैवले जे लेखेको छ त्यही भएर निस्किएला एक दिन होइन। तर यसो चाहिँ गर्न मिल्दैन। हाम्रा चाहिँ न्याय, हाम्रा लागि न्याय खै त? हाम्रो के पुगेन त ती कार्यालयहरूलाई, के पुगेन? हामीले पनि उति नै गरेर अझ कति धेरै सयौं प्रमाणहरू लगेर थुपारेका छौँ, प्रमाण पुगेन, खोज्दै नखोजी छानबिनै नगरी। अब जिल्ला प्रहरी कार्यालय काठमाडौँले प्रमाण नपुगेको भनेर फाइल थन्क्याउनु पठाइदिएको रहेछ तामेलीमा राख्न भनेर जिल्ला सरकारी वकिल कार्यालयमा। सरकारी वकिल कार्यालयमा आएर हेरेको त प्रमाण नपुगेको, एक दिन छानबिन गरेको छैन। हेर्नुहोस्, म यो विषयमा प्रश्न ठड्याउँछु। काठमाडौँ जिल्ला प्रहरी कार्यालय फेरि सरकारी वकिल कार्यालयले मेरो जाहेरी फिर्ता पठाएको छ छानबिन नपुगेको भनेर लेखेरै, एक दिन पनि छानबिन नगरिकन एउटा घुम्ने कुर्सीमा बसेर है चाहिँ एउटा घटनाको विवरण छैन, केही छैन, म जाहेरकर्ता छु, मलाई एक दिन बोलाएर कुनै प्रमाण खोज्न छैन, प्रमाण नपुगेको भनेर जनताको पसिनाले तलब खाएर राजधानी जस्तो जिल्ला रहेको काठमाडौँको जिल्ला प्रहरी कार्यालय यसरी चल्न सक्दैन र हामी जनताले दिनु हुँदैन। किनभने हामी जतिको न्याय खोज्ने व्यक्ति, आवाज उठाउन सक्ने व्यक्तिको त फाइल यसरी थन्क्याइन्छ, कति पनि छानबिनै नगरिकन पावर र पहुँच पैसावालालाई बचाउनको लागि भने कति मान्छे पीडित होला नि फाइल थन्केर मुद्दा अगाडि नबढेर।
त्यस्तो पनि हुन्छ।
हो, तिनका लागि पनि हामी बोल्नु पर्यो नि त। मैले अन्तिम रिक्वेस्ट गरेको छु, सरकारी वकिल कार्यालयमा आएर फाइल हेरेपछि प्रमाण नपुगेको तामेलीमा राखिदिनु भनेर लेखेको रहेछ। अनि मैले त्यो त्यहाँ के के प्रमाण पुगेन त, पेनड्राइभ सहित बुझाएको छ मैले लगाएको आरोपहरू होइन, पेनड्राइभ, भिडियो, अडियो सारा प्रमाणसहित बुझाएको छ भने कुन दिन छानबिन गरियो त? घटनाको रिपोर्टिङ खोइ भन्दाखेरि केही पनि छैन प्रहरीको। त्यो भएपछि सरकारी वकिल कार्यालयबाट छानबिन नपुगेकै देखियो भनेर पुनः चिठी लेखेर पठाएको छ। धेरै कुरामा छानबिन नपुगेको देखियो भनेर सरकारी वकिल कार्यालयले चाहिँ राम्रै गरी चिठी लेखेर पठाएको छ है। त्यो चाहिँ जिल्ला प्रहरी कार्यालयमा कुरा पनि गरेको छ। यदि यस्तै हो र पहुँचवाला पावरवालाको चाहिँ दबावमा परेर हाम्रा फाइलहरू लुकाइन्छन्, प्रभावमा परेर लुकाइन्छन्, अभावमा परेर लुकाइन्छन् भने देश हाम्रो हो, राजधानी रहेको जिल्लाको प्रहरी कार्यालय राम्रोसँग चल्नुपर्छ। कि त त्यो अनुसन्धान गर्ने व्यक्ति नै कमजोर भयो, अनुसन्धानमा पोख्त भएन, त्यसलाई जिल्ला प्रहरी कार्यालयको एसएसपी साहबहरूले पनि ध्यान दिनुपर्छ। तर यसमा एउटा छानबिनकर्ताको मात्रै होइन, त्यहाँ अरू पनि कसैको हात छ भन्ने कुरा अहिलेसम्म मलाई पारिएका अन्याय र मेरो फाइल अगाडि नबढेका र तिनै फाइल पेश गर्दा उच्च अदालतबाट मैले निषेधाज्ञा जितिसकेका, तिनै प्रमाण पेश गरेर उच्च अदालतबाट निषेधाज्ञा जित्ने, त्यही प्रमाण जिल्ला प्रहरी कार्यालयले पुगेन भन्न त पाइँदैन नि त, अदालतको विरुद्ध गएको भएन कुनै पहुँचवालालाई बचाउनको लागि भनेर। फेरि पनि पुगेन छ भने, फेरि प्रमाण नपुगेको भएछ भने तपाईँहरू सबै पत्रकारलाई आह्वान गरेर जिल्ला प्रहरी प्रधान कार्यालयमा र गृह मन्त्रालयमा काठमाडौँको जिल्ला प्रहरी कार्यालयले यसरी चल्न सक्दैन। यहाँ भोलि दुनियाँ पीडितहरूको चाहिँ न्याय नमिल्ने अवस्था हुन्छ, कमजोर भयो प्रहरी कार्यालय चलाइ भनेर चाहिँ निवेदन हाल्न म जान्छु। तपाईँहरूलाई आह्वान गरेर हेर्नुहोस्, किन भन्दा यो मलाई परेको अरूलाई पनि परेको छ भनेर मैले बुझिसकेको छ, आह्वान पनि गरिन्छ। र अनुरोध गर्न चाहन्छु कि म यही मेरो अनुरोध प्रहरी हेडक्वार्टरले पनि सुनोस्, गृह मन्त्रालय पनि सुनोस्, सरकार प्रधानमन्त्री कार्यालयले पनि सुनोस्, मानव अधिकारवादी संस्थाहरू कार्यालयहरूले पनि सुनुन् कि यो तरिकाले वास्तविक पीडितहरूका फाइल लुकाउँदै त्यही पीडितहरूलाई अर्को कार्यालय लगाउँदै अनि गलत मुद्दा लगाएर पक्राएर थुनाएर अनि यति गरेपछि यो यसलाई धम्की पुग्छ, यो डराउँछ, अनि यति गर्दा थन्किन्छ नि भनेर पहुँचवाला, पावरवाला, पैसावालाहरूलाई बचाउने काम चाहिँ गर्न पाइँदैन। त्यसमा आजैदेखि मैले ध्यान आकर्षण प्रहरी प्रधान कार्यालयको गृह मन्त्रालय लगायतको गरेको छ कि हामी त्यहाँसम्म निवेदन आउन लाउन नपरिकन, पत्रकार लिएर आएर ज्ञापन पत्र बुझाउनु नपरिकन हाम्रा फाइलहरू अगाडि बढाइदिनुहोस्। अदालतसम्म गएर हामीले न्यायाधीश समक्ष हामीलाई परेका पीडा दर्शाउन पाऊँ। प्रहरीले नै फाइल कब्जा गरिदिएपछि हामीले अदालतसम्म टेक्न नपाउने रहेछ सरकारवादी मुद्दामा। अब मेरो ज्यानसम्म कसुर छ, मलाई हत्या गर्न दिएको चेक छ, शरीर बन्धक बनाएर सिनेमङ्गलमा भिडियो खिचेर रणबहादुरसँग रङ्ग्या फेला आदि इत्यादि भनिएका छन् नि, यी विषयहरूमा पुलिसले छानबिनै नगरिकन फाइल लुकाइदिन त पाइँदैन नि त। मैले गरेको थियो, तपाईँले गरेको थियो भने छोड्थ्यो होला, किन लुक्यो त फाइल भनेको? कि अनुसन्धानकर्ता कमजोर, कि जिल्ला प्रहरी कार्यालयको टिमै कमजोर होइन, कि पहुँच पावर दबाब प्रभावमा प्रलोभनमा परेको, त्योभन्दा बाहेक त अरू कारण छैन नि त। यहाँ प्रमाण त मैले पेसेको छु नि।
जस्तो अब विषयवस्तुमा अलिकति केन्द्रित हौँ। आजको विषयवस्तु सन्दीप लामिछानेको मुद्दामा सन्दीप विरुद्ध सर्वोच्चमा नजाने गौशाला 26 को निर्णय भनेर जुन समाचारहरू आइरहेको थिए।
हजुर, अनि मैले एक अलिकति है अघि यो मात्रै भने मैले साइबर ब्युरोमा पनि पटक पटक निवेदन दर्ता गरेको छ।
अब हाम्रो चाहिँ निवेदन अगाडि बढेन भने जिल्ला प्रहरी कार्यालय, साइबर ब्युरो सबैको लागि नै हामीले चाहिँ अलिकति यो धेरै भइसक्यो। मैले म मात्रै होइन, अरू पनि धेरै एकल महिलाहरूलाई साइबर ब्युरोले यति भएपछि यिनका मुखमा टेप लाग्छ, चुप लाग्छन्, हामीले धम्काएपछि थर्काएपछि भन्ने गतिविधिले फाइल अगाडि बढाए जस्तो लाग्यो। किन हाम्रा निवेदन अगाडि बढेनन्। त्यही भएर प्रहरी प्रधान कार्यालय र गृह मन्त्रालयले साइबर ब्युरोतिर पनि एकपटक ध्यान आकर्षण गरोस् म भन्न चाहन्छु।